भारतीय चकलेटले नेपालमा गुण्डाराज चलाइरहेको छ। ग्लोबल कन्ज्युमर प्रोडक्ट बेङ्गलुरुको Dairy Milk, Modern Indian Food Product प्रालीको Cadbury तथा मोङ्लेज इन्डियन फुड प्रालीको लोबित, किटक्याट, स्निकर लगायतका भारतीय चकलेटहरू खुलेआम रूपमा बजारमा दोब्बर मूल्यमा बिक्री भइरहेको छ। सामान्य किराना पसलदेखि ठुला डिपार्टमेन्टल स्टोरसम्म यी चकलेटहरूको राज चल्दै आएको छ र विक्रेतादेखि बिचौलियासम्मले मनग्गे कमाइरहेका छन्। न त सरकारको ध्यान छ, न त कुनै सरकारवाला निकायको नै। केवल हिसाब किताबको भुमरीमा पारिदिन्छन् सबैलाई, चाहे सरकार होस् चाहे अरू नियमनकारी निकाय। सामान्य विक्रेताले 90 भारतीय रुपियाँ प्रिन्ट मूल्य भएकोमा 180 नेपाली लिन्छन्। अझै ठुला डिपार्टमेन्टल स्टोरहरूले त 200 रुपियाँसम्म लिने गरेको भेटिएको छ। सामान्यतया 90 रुपियाँ भारतीय मूल्य प्रिन्ट भएको कुनै पनि वस्तुको नेपाली बजार मूल्य 144 रुपियाँभन्दा बढी लिन पाइँदैन। तर त्यही चकलेट 180देखि 200सम्म खुलेआम रूपमा बिक्री भइरहेको छ। Cadbury, KitKat, Dairy Milk, Snicker लगायतका चकलेटहरूको बजार मूल्य प्याकेटमा प्रिन्ट गरिएको मूल्यभन्दा दोब्बर लिने गरेको पाइएको छ। राजधानीका विभिन्न पसल तथा स्टोरमा गई यसको मूल्यको बारेमा जानकारी लिँदा प्राय सबै साना स्टोरहरूले दोब्बर मूल्य लिने गरेको पाइयो। अझ नाम चलेका ठुला स्टोर भाटभटेनी, सेल्सबेरी तथा बिग मार्टमा कुनैमा दोब्बर त कुनैमा त्योभन्दा बढी मूल्य लिने गरेको पाइयो। बिग मार्टमा त दोहोरो मूल्य समेत लिने गरेको पाइयो। अधिकांश विक्रेताहरूलाई सोद्धा यसको बारेमा अनभिज्ञता रहेको पाइयो। माथिबाट त्यही मूल्यमा बेच्न भनेको छ र खरिद मूल्य पनि बढी नै छ भन्ने जवाब उनीहरू दिन्छन्। केही बिचौलियाहरूले त सिधा रूपमा प्याकेटमा प्रिन्ट गरेको मूल्य 90 रुपियाँ भारतीय मूल्य हो, नेपालमा आउँदा लाग्ने भन्सार, यातायात तथा व्यापारीलाई नाफा खोइ त भनेर उल्टै प्रश्न समेत गर्न भ्याए। 5% यातायात खर्च, 33% भन्सार तथा 20% नाफा लिँदा 227 रुपियाँ हुन आउने बताए। तर किन 180 रुपियाँमा मात्रै लिनुभयो भन्दा हामीले यो हाम्रो नाफा कटाएर बेचेका छौँ भन्ने उनले जवाफ दिए। बजारमा बिक्री हुने सामग्रीहरूको मूल्य हेर्ने निकाय आपूर्ति विभागसँग चासो राख्दा बजारमा तोके भन्दा बढी मूल्य लिएको पाइए कारबाही हुने जवाब पाइयो। यसै गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले यदि प्रिन्ट गरेको मूल्यभन्दा बढी रकममा बिक्री भएको भए तत्काल संयुक्त अनुगमन गरी कारबाही गरिने बताए। प्याकेटमा भारतीय 90 रुपियाँ प्रिन्ट भएको र त्यसको नेपाली रुपियाँ बढीमा 144सम्म हुने उनले बताए। यदि त्यसो गरिएको हो भने त्यो सरासर ठगी नै हो उनले भने, त्यसलाई तत्काल कारबाही गरिन्छ।
मुख्य कुरो चाहिँ उसले किनेको मूल्य र बेचेको मूल्यको बिचको ग्याप पनि जो छ नि,
हजुर सर।
हाम्रो प्रचलित कानुनले चाहिँ 20%भन्दा बढी हुन नपाउने भन्ने जो तोकेको छ त्यो पनि त लिन पाएन।
हजुर। हजुर सर। हजुर।
र त्यसैमा पनि यो एमआरपी राख्ने हो भनेदेखि एमआरपी चाहिँ उसको कस्टमरलाई चाहिँ सेल गर्ने प्राइस हो कि त्यो भनेको, त्यसमा चाहिँ त्यसभन्दा बढी गरेर लिन चाहिँ पाइएन। त्यो बरु सामान स्वदेशी विदेशी जुन भए पनि त्यहीमा उल्लेख गर्नु पऱ्यो त्यो कुरो चाहिँ।
हजुर, त्यसमा हजुर हजुर।
एमआरपीमा लेखिएको भन्दा बढी मूल्यमा त बेच्न पाइएन। अब यो मूल्य चाहिँ अब यहाँले भनेअनुसार चाहिँ एमआरपी चाहिँ नेपाली नभएर अब इन्डियाको हुनसक्छ।
हजुर। इन्डियन।
इन्डियाको भए पनि त 90को त 180 त हुँदैन होइन।
हजुर। हजुर। हजुर सर।
यसको अब इन्डियन करेन्सीमा कन्भर्ट गर्दाखेरि कति हुन्छ त्यति नै हुनुपऱ्यो, त्योभन्दा बढी त हुन मिलेन।
हजुर। हजुर। हजुर।
र त्यस्तो हामी कहाँ चाहिँ कालोबजारी गरेको हामी कहाँ सूचना आयो भनेदेखि हामी अनुगमन गरेर कारबाही पनि गर्छौँ।
हजुर।
प्रायः सूचनै आउँदैन क्या।
हजुर हजुर।
त त्यस्तो भएको छ भने त हामीलाई अझै पनि लाग्दैन, किनकि अब 90 लेखेकोमा आइसीको कारणले गर्दा केही बढी हुने भयो होइन करेन्सी कन्भर्ट गर्दाखेरि, नत्र 90को सामान 180मा
हजुर। हजुर। हजुर।
200मा चाहिँ त्यो बेचिराख्न चाहिँ पाइँदैन। त्यो भयो भनेदेखि त यहाँले जुन जुन ठाउँमा भन्नुभयो हामी मात्रै भन्दा पनि संयुक्त अनुगमन टोली छ, यसमा हामीभन्दा पनि अझै आपूर्तिले, वाणिज्यले, उपभोक्ता हकी संरक्षण केन्द्रहरू संयुक्त अनुगमन टोली हामी बिच बिचमा चाहिँ गइराखेकै हुन्छौँ, हामी पनि छुट्टै गइराखेकै हुन्छौँ।
हजुर। हजुर सर। हजुर। हजुर।
अनि यता वाणिज्य आपूर्तिबाट गइराखेकै हुन्छ।
हजुर।
जस्तो जसमा बिग मार्टको कुरा गर्नुभयो त्यो हामी पनि चाहिँ यो दसैँ तिहार बेला चाहिँ गएका थियौँ, त्यति बेला हामी यो आइटमै नहेरेको कि के हो, तर त्यस्तो चाहिँ देखेन कि हामी त्यस्तो देख्यो भनेदेखि चाहिँ हामी कारबाही गर्छौँ।
हजुर। हामीसँग प्रमाणकै रूपमा हामीले
हामी स्याम्पलिङ गर्दाखेरि यस परेर भयो कि हामी चाहिँ कुनै सामानको उनीहरूको बिल पनि हेऱ्यौँ, कतिमा खरिद गरेको कतिमा बिक्री गरेको त्यतिसम्म हेऱ्यौँ।
हजुर। हजुर।
तर एमआरपीकै अब हामी जाँदा अनुगमन जाँदाखेरि त अब कोही बेचेको देखेन होला, त्यो हामीलाई थाहा नभएको हुनसक्छ। त्यो भएर हामी फेरि पनि एउटा संयुक्त अनुगमन टोलीहरू पठाएर चाहिँ यस्तोमा चाहिँ यदि गरेको भएपछि कारबाही गर्छौँ।
हजुर। त्यो सफ्टवेयरमा त्यही एउटै प्रोडक्टको लागि उनीहरूले सेन्सर सिस्टम राख्छन्, कोडिङ गरेका हुन्छन् ठुल्ठुला डिपार्टमेन्ट स्टोरमा।
हजुर
तर विशेष गरी बिग मार्टमा के पाइयो भन्दाखेरि त्यो चिजको जुन 90 रुपियाँ लेखेको 200 रुपियाँसम्म सेल छ, ट्यागिङ छ, हामीले त्यो खिचेको पनि छ, हामीसँग प्रमाण पनि छ।
हजुर।
तर उसले अप्सन के राखेको छ भन्दा कस्टमर आयो भने उसको अनुहार हेरेर 200 लगाउने कि 180 लगाउने भने दुईवटा अप्सन छ। त्यहाँ कोडिङ पनि छैन र तपाईँको त्यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि उसको अप्सन छ, हातैले टाइप गर्छ र 180 र 200 दुईवटा अप्सन छ र उसले अनुहार हेरेर प्राइस लिइराखेको छ। प्रमाणको रूपमा त उसले 90 रुपियाँ लेखेको 200 त ट्यागै लगाएको छ, त्यो प्रमाणै छ। त्यो हुँदाखेरि चाहिँ अब के भन्नुहुन्छ?
त्यस्तो छ भनेदेखि चाहिँ हामी जिल्ला प्रशासन कार्यालय पनि आफ्नो नियमित कामले गर्दा सधैँ नभ्याएको होला। हामी यस्तो चाहिँ सूचना आइसकेपछि हामी चाहिँ संयुक्त अनुगमन टोली बनाएर चाहिँ जान्छौँ।
हजुर हजुर सर,
जुन यहाँले उठाउनु भएको इस्यु छ एकदमै यो आम पब्लिकसँग चाहिँ सम्बन्धित कुरा हो।
हजुर हजुर
हामी पनि यसमा चाहिँ जहाँ जहाँ जुन जुन डिपार्टमेन्ट स्टोरहरू कुरा गर्नुभयो यिनीहरूमा चाहिँ हामी अब छिट्टै चाहिँ यो संयुक्त अनुगमन टोली बनाएर चाहिँ हेर्छौँ, त्यस्तो पाएपछि कारबाही गर्छौँ।
हजुर, हस्, thank you sir.
हस्।
वा।